अरूलाई त चिच्याउँछु कराउँछु, दिदीहरूसँग सक्दिन डराउँछु।
रक्षा मन्त्री हुने हो भने मैले यो देशलाई यस्तो बनाउँथेँ भन्ने मेरो मनमा छ कि अझै।
पशुपति दाइलाई यो प्रहार हो कि क्या?
प्रहार त अब खै अब यहीँ नजिकै हुनुहुन्छ होइन, अब त्यसरी त नलिउँ होइन,
जसले घरमा झर्ना सङ्गीत लेखाएर छ त्यति पनि हेरेर फर्काएको छु म चाहिँ
त पिटाइ खानुहुन्छ।
होइन। माया बसेको ठाउँमा भन्ने पनि त्यो
तपाईँहरूले नदी भनेपछि हामीले फेरि के भन्ने होला होइन।
के आत्य नेतै भयो जस्तो लाग्छ, एउटा 10वटा क्यामेरा बसिरहँदा।
बाबा स्वर्गै भाकी छोरीलाई नकै पठायो।
बाबा स्वर्ग भाकी छोरीलाई नरिकै पठाए।
गर्ने त्यो एउटा भावना भएको होइन, आदर गर्ने भावना भएको गायक भन्नुहुन्छ। जस्तो तपाईँ आफैले चाहिँ दिदीहरूबाट चाहिँ कतिको माया पाउनुहुन्छ?
एक भने यो आफूभन्दा सानोलाई माया गर्नुपर्छ भनेकै दिदीहरूले हामीलाई माया गरेको देखेर सिकेको हो त्यो चाहिँ होइन। दिदीहरूले हामीलाई जुन हिसाबले माया गर्नुहुन्छ, आफ्नै भाइ जस्तो सोच्नुहुन्छ, गल्ती गरे गाली पनि गर्नुहुन्छ, राम्रो गर्दा सम्मान पनि गर्नुहुन्छ। मेरो लुट्न सके लुट भन्ने गीत आउँदा दिदीले मलाई राति 11 बजे फोन गर्नुभएको थियो, भाइ तिमी किन डराएको, त्यति राम्रो गीतमा पनि डराउने हो, हामी छौँ बाबु, केही पऱ्यो भने भन मलाई भन्नुभएको दिदीले भने त्यति माया गर्नुहुन्छ मलाई चाहिँ दिदीहरूले।
दिदी के भन्नुहुन्छ त्यो विषयमा चाहिँ? तपाईँको अहिलेको पनि धारणा होला नि।
त्यो विषयमा जे हो सत्य हो। पशुपति भाइलाई धेरै धेरै चाहिँ हामीले त्यो त मान्नुपर्छ। जनताले यति दुःख पाइरहेको छ, झटारो निकै नै त्यसमा सोच्ने हो भने मान्छेलाई एउटा आत्माले भन्नु पर्दाखेरि यो देशमा त्यति साह्रै लुटिरहेको छ, त्यति साह्रै हत्या भइरहेको छ होइन, त्यति साह्रै मान्छेलाई यस्तो भइरहेको छ। हिजो भर्खर आलो गाउँ छ एउटा पत्रकारलाई त्यसरी मार्नुमा होइन। भनेपछि भाइको गीत सही हो, किन डराउनु छ र? हामी कसैको लिनु छैन, खानु छैन, कसैको भ्रष्टाचार गर्नु छैन कलाकारहरू होइन। मैले भनेकै त्यही भएर नै मैले भाइलाई फोन गरेको।
त्यति बेला तपाईँको फेसबुकमा पशुपतिमय बनाएको थियो स्ट्याटसहरू होइन, सेयर गरिराख्नुहुन्छ।
यस्तो लाग्छ कि एउटा व्यक्तिले केही पनि गर्न नसक्ने भएर मात्रै म यो देशको प्रधानमन्त्री रक्षा मन्त्री हुने हो भने मैले यो देशलाई यस्तो बनाउँथेँ भन्ने मेरो मनमा छ कि अझै पनि होइन। एउटा व्यक्तिले केही गरेर नसक्ने, एउटा समाज पनि त्यतैतिर ढल्किरहेको हो कि लुट्नेतिर जस्तो लागिरहेछ। एकदमै सही हो त्यो लुट कान्छा लुट भन्ने गीत एकदम सही छ, त्यो एकदम सही छ।
अब हामी यति बेला एउटा गीत पनि सुन्छौँ, तिनैजनाको मुखबाट यही गीत सुनौँ, त्यसपछि अलिकति दोहोरी खेल्छौँ तिनजनाबाट।
अब दोहोरी त म त्यसै दोहोरी गाउनु डर लाग्छ मलाई, के भन्नुहुन्छ, दोहोरी गाउँदा बिग्रिन सक्छ।
दोहोरी गाउनुहुन्न यिनीहरूसँग।
यही अहिले नयाँ गीतको दिदीले सुरु गरेर बसियोस्।
हाम्रो कथा होइन,
हजुर।
थोरै धेरै दिन पनि भएको छैन मलाई फेरि भन्नुपर्दा आदरणीय श्रोता दर्शकहरूले श्रोताहरूले मलाई ए घमण्डी होइन भनिराख्नु भएको छ। त्यसमा आफैले गाएको गीत पनि बिर्सिने, यस्तो पनि के गायिका भएको भनेर कमेन्टहरू धेरै देखिएको छ होइन। म त्यसमा गौरव मान्छु एकदम, तपाईँले सही भन्नुभयो होइन। तर आफ्नो आफ्नो दिमागको कुरा हुन्छ।
यो गीत चाहिँ बिर्सिनु भएको छैन?
यो गीत चाहिँ भाइसँग चाहिँ जान्न जान्न भन्दा भन्दै
सातै डाँडा कटायो।
सातै डाँडा कटायो, सरी भएको, जान्न जान्न भन्दा भन्दै सातै डाँडा कटायो, स्वर्ग जाँदै घोरीलाई नरिक पठायो, ए बाबा स्वर्गै भाकी छोरीलाई नकै पठायो।
ठिक छ। सातै डाँडा कटायो, स्वर्ग भाकी छोरीलाई नरकै पठायो, ए बाबा स्वर्ग भाकी छोरीलाई नरकै पठायो।
स्केल अलि उ भयो
अब दाई, ए दिदीको
अब दिदीको पालो हो, माइली दिदीको।
माइली दिदीले पनि गीत सोध्नै पर्छ है।
भाका पेचमा भइरहेको छ क्या अलिकति
पशुपती शर्मालाई त शब्द हरेक कण्ठ होला फेरि।
भयो।
म कण्ठ दिदीको एउटै दिदी छोरी सहरमा के अरे धनीलाई दिन्छु भन्ने रहरमा।
गान्छ। एउटी छोरी धनीलाई दिन्छु भन्ने रहरमा गोबर फाल्दै हुर्केकीलाई दियौ सहरमा। ए बाबा गोबर फाल्दै हुर्केकीलाई दियौ सहरमा। धन्यवाद।
अब हामीले सक्छौँ अलि थोरै दाईकोबाट।
मेरो पनि एक गाउनु पर्यो।
भाइको
ए दुईटी दिदी आमा समान बहिनी छोरी समान, जे परे नि गर्छ भाइले चिन्तै नमान।
चिन्तै नमान ए
ए दिदै जे गरे नि गर्छ भाइले चिन्तै नमान। ए बहिनी जे परे नि गर्छ भाइले चिन्तै नमान।
यो पहिलोचोटि होला है तपाईँहरू सँगै भएर अन्तर्वार्ता दिएको पनि, गीत पनि साथ
यो पहिलोचोटि हो दिजु, पहिलोचोटि नै हो।
पहिलोचोटि नै हो, पहिलोचोटि नै।
एकदम पहिलोचोटि नै हो।
पहिलोचोटि। सकिन्छ एउटा सानो दोहोरी खेल्न, जस्तो दिदी त अब दोहोरीको किङ पनि हो, पहिला दिदीको सुरुवात नै दोहोरीबाट भएको हो। पशुपती शर्माको पनि सुरुवात दोहोरीबाटै भएको भन्ने सुनेको छु होइन। यता सर्मिला दिदीले पनि दोहोरी साँझमा धेरै काम गर्नुभयो।
अब यो यस्तो ए अरूसँग चिच्याउँछु कराउँछु, टाढो भएर के, अरूलाई त चिच्याउँछु कराउँछु, दिदीहरूसँग सक्दिनँ डराउँछु, अरूलाई त चिच्याउँछु कराउँछु, दिदीहरूसँग सक्दिनँ डराउँछु। हो मेरो त।
धन्यवाद भाइलाई। अब बहिनीबाटै जाओस्।
हाम्रो उत्तर अब भाइसँग दोहोरी अलि पछि गाउँला, अब यतिखेर चाहिँ नगाउने।
यो तिजकै कुरा गरौँ।
तर दिदीहरूको पनि भयो, ऐतिहासिक भइरहेको छैन, तिनजना एकै ठाउँ भेट्न गाह्रो छ। सो अलिकति
होइन, अब यस्तो हो, भेटघाट त अब चाह्यो भने त भेट्न ठुलो कुरो होइन नि त।
सबैको समय एकैसाथ नपर्ने पनि सक्छ। अब तिज चाहिँ कसरी मनाउँदै हुन्छ, थोरै तिजको बारेमा कुरा गरौँ। सर्मिला दिदी,
ती चाहिँ अब त्यही हो बहिनी, अब अडियो सके पछाडि भिडियो पनि सक्यो अब होइन। अब ती चाहिँ अब त्यही हो, अब कार्यक्रमहरू आउने कार्यक्रमहरूमा एटेन्ड हुने होइन। त्यस पछाडि अब कहिलेकाहीँ अब फुर्सदमा अब तपाईँहरूसँग कुराकानी गर्ने, अब त्यसरी नै हो मनाइरहेछ।
पशुपति दाईलाई तिज भन्ने बित्तिकै के कुरा याद आउँछ?
तिज मलाई त सानो सानो कुरा त मेरो यो गीतमा पनि तिनवटा दिदी पनि राखेको छु। मेरो तिनजना दिदीहरू हुनुहुन्छ होइन। जहिले पनि तिजमा एउटा किताब पाउँथ्यो दिजु पहिला, त्यो गीतै लेखेको किताब पाउँथ्यो, दिदीलाई थाहा छैन। ठ्याक्कै त्यो किताब लिएर मेरो तिनजना दिदीहरू अनि गाउँको 5-7 जना अरू भएर 15-16 जना दिदीबहिनी बसेर गीत गाउँथ्यो। हेरेर ए पोखराको बजारैमा शिरफुलको लैना, पोखराको बजारैमा शिरफुलको लैना, म बाघी छोरीको सुन बैना, ए म बाघी छोरीको सुन बैना, ए म बाघी छोरीको सुन बैना। यो लेखेको हुँदो रहेछ दिदीले, यही गीत गाउनु त म बाघी छोरीको सुन बैना, या सुरु कथाको सुरु यहाँबाट हुन्थ्यो। अनि त्यही अहिले यसरी बसिरहँदा पनि त्यो दिदी सानोमा मेरो दिदीहरूले गाएको सम्झिरहेको छु है मैले चाहिँ।
बिमा दिदीलाई तिज भन्ने बित्तिकै के कुरा चाहिँ हो जस्तो लाग्छ? तिज भन्ने बित्तिकै माइन्डमा आउने कुरा।
तिज भन्ने बित्तिकै अब हाम्रो त गाउँतिर एउटा रोदी बस्ने भन्ने चलन, अनि दिदीबहिनीहरू उपास बस्ने, अनि भोलिपल्ट चाहिँ एउटा त्यो दुरा डाँडामा जात्रा लाग्थ्यो, त्यहाँ लाखे हेर्न जाने भनिन्थ्यो। उपास बसेर अनि त्यहाँ हेरेर आएपछि बेलुका आएपछि यसो भेत्तामा चाहिँ महादेव पार्वतीको होइन फोटो बनाएर उनीहरूको तस्बिर बनाएर अनि फुलेको फुलहरूले पूजा गरेर होइन दही केरा खाने, अनि वल्लो गाउँको ठिटाहरूले चाहिँ दही केराहरू लिएर आएर दिदीबहिनीहरूलाई खुवाउने त्यो चलन आउँथ्यो। काठमाडौँमा बसेर चाहिँ औँसी पुर्ने चतुर्दशी परेवा केही पनि थाहा नहुने रहेछ। यो चाहिँ अलिकति दसैँ तिहार बिर्सिएको जस्तो होइन, आफ्नै गाउँघर बिर्सिए जस्तो हुनपर्ने परिस्थिति काठमाडौँमा बस्नाले त्यही नै हो। तर तिज आउँदाखेरि गाउँमा एकदम रमाइलो र भन्दाखेरि हालसालै भाइको गीत गाउन पाउँदा चाहिँ ठ्याक्कै तिज आएकै जस्तो लाग्यो मलाई अहिले चाहिँ। एकदमै त्यो भिडियो बनावट पनि एकदमै ठ्याक्कै पिँढीमा बसेर अनि गीत सुन्ने, अब बाउ भाइहरू बसेर सुनिराखेको, अनि बेलुका हामी दिदीबहिनी भेट भएर घर आएको, माइत आएको, त्यो कुराहरूले चाहिँ यो गीतले चाहिँ ठ्याक्कै गाउँको तिज मलाई झल्कायो। यसपालि चाहिँ मैले 20 बेर सुनिरहेको छु त्यो गीत चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ।
दिदीले माइतीसँग तिज नमनाएको कति वर्ष भयो? माइती घर गएर तिज नमनाएको चाहिँ कति भयो हजुरले?
माइती घर तिज नमनाएको त बिसौँ वर्ष पनि भयो होला। जब काठमाडौँ आइसकेपछि हरेक ठाउँ ठाउँमा कार्यक्रम हुन बोलाउने कारणले पनि आफै जन्मिएको ठाउँमा चाहिँ पुग्न पाइरहेको छैन।
जस्तो यो वर्ष
दिदीको एउटा तिजको गीत, मौलिक गीत जुन घिउ भरेर राखे आमा भन्ने गीत एकपल्ट हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
एकदमै पुरानो
यो गीत पनि मलाई एकदमै, मेरो यो दुईटा गीतले जिन्दगीलाई चाहिँ ठुलो पाटो बनायो जस्तो लाग्यो।
आज यो गीत अन्त्य
हिजो भाइको गीत होइन, अस्ति आदरणीय नारायण दाईको गीत होइन, दाईले बनाउनु भयो। भरा रानी चारी ऐसेलुको गाजैमा, भरा रानी चारी ऐसेलुको गाजैमा, मलाई सम्झी नरौ आमा झम्के साँझैमा, मलाई सम्झी नरौ आमा झम्के साँझैमा। हुलाकैमा चिठी आमा लेख्ने थिए खबर, हुलाकैमा चिठी आमा लेख्ने थिए खबर, जान्दिन म मेरी आमा रुन्छु धरारा।
दाइले चाहिँ मेरो माया बसेको ठाउँमा गाइदिनु।
होइन, आज त दिदीहरू दिदी गीत आउँछ। एउटा गीत थियो कि मेरो लगभग कति 2-3 वर्ष पहिला गायो होला।
होइन अब त चाइनिज हो मेरी माया।
होइन, त्यही भएर त्यो दिदीहरू भएन त्यही गीत गाउनु मन लाग्छ क्या मलाई। हे सबैका भाइ दिदी लिन आउँदा मेरै तस्बिर छोयोलिन्, यसपालि नि लिन जान पाइन दिदी कति रोयोलिन्, यसपालि नि लिन जान पाइन दिदी कति रोयोलिन्, यसपालि नि लिन जान पाइन दिदी कति रोयोलिन्।
दिदीको नि एउटा राम्रो गीत जाओस्।
होइन, दिदीलाई चाहिँ कुन गीत गाउन लगाउँछु भने होइन, मौलिकता नै छ त्यो तिजको गीत, हाम फालेर मरौँ कि त्रिशुलीको नदीमा भन्ने गीत चाहिँ एकदमै मन परेको।
नदीमा चाहिँ होइन, पानीमा चाहिँ।
पानीमा
पानीमा चाहिँ।
तपाईँहरूले नदी भनेपछि हामीले फेरि के भन्ने होला होइन। धन्यवाद बहिनीलाई। यो चाहिँ राजकुमार बगर दाइले लेख्नुभएको शब्द हो होइन। अब जे होस् तिजको गीत नै हो यो, सबैजनाले मन पराइदिनु भएको, छोटो गाउँछु है। हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा। मन परेको फुल भनी टिपी ल्यायो खुनीले, मन परेको फुल भनी टिपी ल्यायो खुनीले, मौरीको झैँ बैगुनी मना हुनेले, मौरीको झैँ बैगुनी मना हुनेले। धन्यवाद।
तिनैजनाको संयोजनमा एकपटक हेर्ने हो भने फेरि मौलिक तिजको सुरुवात भएको छ होइन? हराइरहेको मौलिक तिजको सुरुवात भइरहँदा यो प्रश्न बिमा दिदीलाई जान्छ होइन? फेरि पुरानो धारमा गीत सङ्गीत फर्केला जस्तो महसुस गर्नुभएको छ?
पुरानो धार फर्किएला होइन, पुरानो धार कहीँ पनि गएको छैन, मेटेर मेटिँदैन भन्न चाहन्छु म है। उही हामी बाउबाजेकै सङ्गत नगर्ने होइन, आफ्नो घर परिवारको ख्याल नगर्ने मान्छेले कहिले पनि आफू छ भन्दा हुँदैन, आफू जिउँदैछु भन्नलाई पुरानो धार नै सम्झिन्छ र त्यो मान्छेहरू चाहिँ यथावत नै रहिरहन्छ भन्ने मलाई लाग्छ।
पशुपति दाइ, जस्तो गत वर्षहरूमा तपाईँ तिजको लगभग लगभग एक महिना 2 महिना अगाडिदेखि नै स्टेजमा व्यस्त हुने, यो वर्ष अलिक समय चाहिँ आफूले यतैतिर लिनु भएको हो कि या छ तपाईँको स्टेज धेरै व्यस्त?
होइन, कार्यक्रम त बेसी छु। पहिला पनि तिज लगाएपछि नै कार्यक्रम जाने हो होइन। अहिले पनि अब 1-2 दिनमा क्यानाडा जाँदैछु।
त्यहाँबाट जापान पनि जाँदैछु। योपालि तिजमा म नेपाल हुँदिनँ, बाहिरै हुन्छु।
ए हुन्छ,
अहिले पहिला के हुन्थ्यो भने अहिले क्यानाडा जाने भएर अहिले धेरै दिन बस्नुपर्ने भयो त्यहाँ, त्यसलाई अरू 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 नबोले आयो होइन।
ए त्यसले गर्दा तपाईँले अरू कार्यक्रमहरू
व्यस्तै छौँ, माया गर्नुभएको छ, दगुर आएको छ।
त्यो भनेको हामीले अब एक महिना तपाईँलाई काठमाडौँमा देख्दैनौँ।
ल बाहिर हुन्छ।
दिदीको के छ यसपालि?
मेरो यसपालि म पनि नेपालमा हुँदैन होइन, विदेशै जाँदैछु। त्यही त प्रायः तिजको कार्यक्रमहरूमा चाहिँ अब हामी तिज गीत गाउने नै भएको भएर होला अब कार्यक्रममा बढी नै व्यस्त हुन्छौँ होइन। जे होस् अब टाइम भएसम्म अब यहाँको नेपालको कार्यक्रम पनि हामी भ्याउने नै छौँ, भेटाउने नै छौँ, तर स्पेसल तिजको बेलामा चाहिँ यहाँ हुँदैन म पनि।
त्यसको विशेष चाहिँ महत्त्व तपाईँहरूबाट पनि बुझ्न चाहन्छौँ। जस्तो पशुपति दाईले पनि धेरै जसो त्यसको महत्त्वहरू बुझाइराख्नुहुन्छ होइन, उहाँले आफ्नो भनाइबाट पनि, उहाँहरूको सिर्जनाबाट, तपाईँहरूको सिर्जनाहरूबाट पनि आएको हुन्छ।
हजुर हजुर
प्रत्यक्ष गायिकाबाटै सुनौँ भन्ने धेरैको चाहना हुन्छ, किनकि तपाईँहरूले अहिलेसम्म मौलिक गीत मात्रै गाइराखेको भएर पनि त्यो प्रश्न अलिक जायज पनि रहन्छ।
हजुर।
त्यसको पछिल्लो महत्त्व कसरी प्रस्तुत गर्नुहुन्छ?
यसमा चाहिँ यस्तो छ भाइ, अब सबैको आफ्नो आफ्नो विचार आफ्नो आफ्नो सोचाइ हुन्छ होइन। अब मलाई मेरो आफ्नो विचारले चाहिँ अब बोल्नु पर्दाखेरि, मैले विचार व्यक्त गर्नु पर्दाखेरि तिज, अब हामी आज चाहिँ विशेष गरेर तिजकै कुराकानी गरिरहेको छौँ होइन। अब तिजकै कुराकानी गरेको बेलामा चाहिँ मैले पनि केही कुराहरू भन्न मन लाग्यो। अब वास्तवमा तिज भनेको चाहिँ मलाई लाग्छ कि म अब हिजोदेखि नै एउटा मौलिकता अब तिजको त्यस्तै खालको गीतहरू गाउँदै आइरहेको छु र आजको पिरियडसम्म त्यही गीतहरू चाहिँ त्यस्तै खालको गीतहरू चाहिँ मैले गाइरहेको छु होइन। जस्तै हामी अब दिदीको कुरा गर्न सक्छौँ। दिदी तिजको गीत धेरै अब गाउनुहुन्न दिदीले होइन। पहिला अब जति पनि अब केही गीतहरू दिदीले गाउनुभयो र अहिले चाहिँ सहकार्य गर्नुभयो हामी सबैजनासँग। मलाई चाहिँ के लाग्छ भन्दाखेरि तिजमा चाहिँ मलाई सबैभन्दा अब पहिला चाहिँ के लाग्थ्यो भने केटा मान्छेले चाहिँ तिजको गीत गाउँदा चाहिँ मलाई खास मन परेको पाटो मेरो पनि होइन, तर मन चाहिँ यो विषयमा मन नपरेको कि मलाई तिजको बेलामा माया प्रीतिको गीत चाहिँ गाइँदैन क्या होइन। केटा मान्छेसँग तिजको गीत गाउनै हुँदैन भन्ने चाहिँ होइन। केटा मान्छेसँग तिजको गीत किन गाउनु हुँदैन? बाबासँग गाउन मिल्छ, भाइसँग गाउन मिल्छ, दाइसँग गाउन मिल्छ, श्रीमानसँग गाउन मिल्छ, देवरसँग गाउन मिल्छ, जेठाज्यूसँग गाउन मिल्छ के, ससुरासँग पनि गाउन मिल्छ होइन। तर पनि माया प्रीति भएर चाहिँ एउटा चाहिँ माया एउटा चाहिँ भनौँ न त्यो खालको चाहिँ हुँदैन है मैले भन्न खोजेको।
पशुपति दाईलाई यो प्रहार हो कि क्या?
अब प्रहार त अब खै अब यहीँ नजिकै हुनुहुन्छ होइन, अब त्यसरी त नलिउँ होइन, भाइले पनि आफ्नो हिसाबमा सिर्जना गर्नुभएको छ, तर यस्तो कुराहरूलाई पनि विचार गर्नुपर्छ भन्न खोजेको।
तर समय परिवर्तन भइरहँदाखेरि माया पिरतीसँग पनि तिज जान फरक नपर्ला भन्ने
यस्तो समय परिस्थिति परिवर्तन भए तापनि हाम्रो कल्चर त परिवर्तन हुँदैन त बाबु होइन, हो कि ल भन्नु त।
हो।
अब कल्चरै अब परिवर्तन हुने, तपाईँको समय परिवर्तन हुन्थ्यो भने त तिज त दसैँ पछाडि मनाउँदा पनि त हुन्थ्यो नि, त्यो होइन नि त। हामी एउटा बुझ्ने मान्छेले नै बुझ्ने कुरा गरेन भने अबको नयाँ पिँढीले पनि त त्यसरी नै लिन्छ नि।
दाइ के भन्नुहुन्छ यो विषयमा?
होइन सर, एकदम दिदीको कुरामा सहमत हो म चाहिँ, पूर्ण सहमत होइन।
सहमत हुनुभयो भने त पिटाइ खानुहुन्छ।
होइन अनि सहमत। अनि अर्को रे मैले फेरि दिदीले भनेको थिएँ एकदमै माया प्रेम गीत पनि गाएको छु कि तिजमा। त्यो फेरि कसरी गाएको भने म पनि सानोदेखि मैले कसरी सोचेँ भनेदेखि विवाहित महिला चाहिँ आफ्नो श्रीमानको दीर्घायु कामना गर्दै व्रत बस्नुहुन्छ होइन सबैले। अनि अविवाहित दिदीबहिनीहरूले चाहिँ नि शिवजी जस्तै पति पाऊँ भने व्रत बस्नुहुँदो रहेछ क्या बरु। अनि सासू र देवरले के अरे दाजुभाइले गाइरहँदा हुन्छ नि त्यहाँ परिवारभित्र गाउन दिदीले भने श्रीमान श्रीमतीले गाउन पाइयो भन्ने क्रममा चाहिँ सबै कुरा आइगयो। बरु त्यो अविवाहित दिदीबहिनीहरू जसले चाहिँ नि शिवजी जस्तै व्रत पाउन बसिरहनु भएको छ एउटा कुनै आफ्नो प्रेमीको लागि या उसको लागि, उहाँलाई पनि एउटा गाइदिउँ न भन्ने हिसाबले हो त्यो। योपालि मैले गाउँदै गाउन माया प्रेमको भनेको थिएँ। अनि यसो सोचेँ अब एउटा गाली खाने खान्छु नि गाएको छु मैले सम्झना भण्डारी बहिनीसँग होइन, त्यही व्रतै कुरा ल्याएर होइन। तिम्रैलाई व्रत बसैछु भन्थ्यौ पोहोर परार साइला पोहोर परार, अर्कै छ बिहे गरेर गएछ बाउसित डरार साइला बाउसित डरार, हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ भन्ने गीत गाएको छु मैले योपालि। त्यो दोहोरी त दोहोरी नै हो, अब अलिकति बाटो भएर भनौँ कि थोरै सुरुमा व्रत पनि मिसाइदिएको छु होइन। त्यत्रो व्रत बसिसकेपछि मलाई कुर्दिया भए पनि हुन्थ्यो, किन अर्को बिहा गर्छु भनेर व्रत भन्ने पनि हो त्यो।
तर यो त सदाबहार तरिकाले जाने भयो होइन?
तर समग्रमा चाहिँ दिदीले भने जस्तै बेला अनुसार हुन्छ क्या, 20 वर्षको एउटा युवाले सोच्नु, 30 वर्ष युवाले सोच्नु या 40 वर्ष सोच्नु त्यो फरक हुँदो रहेछ। अहिले हामी बेला बेला कहिले अल्लारेपन पनि भएको हाम्रो चाहिँ होइन। अब उमेर परिपक्व हुँदै गयो, अहिले मैले दिदीहरूसँग गीत गाउनु भनेको म परिपक्व हुँदै गएको पनि बुझ्नुपर्छ क्या। मेरो उमेरले पनि परिपक्वता खोज्दै गयो, आफ्नो संस्कार संस्कृति खोज्दै गयो। मैले अहिले गीत बनाइरहँदा मैले मेरो 7 वर्षको छोरी सम्झन्छु, किनकि त्यो छोरी 20 वर्षको भइरहँदा, मेरो 3 वर्षको छोरो भोलि 20 वर्षको भइरहँदा, मेरो बाबाले गीत गाउनुहुन्थ्यो अरे, गीत लेख्नुहुन्थ्यो अरे, ल न गीत सुनौँ भनेर युट्युब खोलिरहँदा यो प्रविधि हराएर जाँदैन, खोजिरहँदा छ्या मेरो बाबाले कस्तो गीत गाएको यो भन्ने मात्रै पऱ्यो भने नि मलाई मेरो मनमा कति चोट पर्छ होला विचार गर्नु त। म 50-60 वर्षको भइरहँदा मेरा छोराछोरीले मेरो सृजनालाई तपाईँ, मैले मेरो छोरालाई सम्झाइरहँदा बाबाहरू के सुनेको छु मैले, तपाईँ पनि तपाईँ पाला ठिक हुनुहुँदो रहेछ भनिदियो भने पनि मलाई आत्मग्लानि हुन्छ नि। अहिले म गीत बनाइरहँदा मैले मेरो बच्चा, मेरो परिवार, मेरो सासू ससुरा, मेरो बुवा आमा, मेरो सबै परिवारलाई सम्झेर बनाइरहेको हुन्छु। अब यो उमेर अनुसार बेला अनुसार पनि मान्छे परिपक्व हुँदै जाने हो कि जस्तो लाग्छ मलाई। तर पहिला पनि साह्रै गल्ती चाहिँ गराएको छैन मैले।
यतिखेर अब पशुपति दाईले बिमा दिदीको र सर्मिला दिदीको गीत गाउनु पर्यो र दिदीहरूले पनि पशुपतिजीले गाएको गीत गाउनु पर्ने अवस्था आयो। ल यतिखेर
के हुन्छ खैरेनीमा गेट चाहिँ विशेष गरी चाहिँ
अब अप्ठ्यारो पार्नु भयो नि है।
मलाई बिमादिएको धेरै गीतहरू छन् होइन।
खैरेनीमा गीत
सुरु
बिमा दिदीले पशुपति दाईको।
यो मायाले के मायालुले सम्झनाइ छाड्यो कि, सम्झनाइ छाड्यो कि, आज भोलि लाग्दैन बाडोल कि, खैरेनीमा गेट अन्तै दिल बस्यो कि, निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि, निर्माया हुनै छाड्यो भेट।
अब दिदीले ए अझ अब यता दिदीको नि दिदी।
ए बल्लै भो भेट। मलाई त एकदम सजिलो भयो क्या, एकदम गीत सुनिरहेको। बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
ल अब यताबाट पशुपति दाइको फेरि त्यहीँ जाला है।
अब भाइको थुप्रै गीतहरू छन् होइन।
मलाई अमेरिका ए
अमेरिका
अब म एउटा तिजको गीत चाहिँ मलाई अत्यन्तै मन परेको भाइको गीत होइन। त्यो पनि फेरि अब मलाई चाहिँ त्यो शब्द होइन, मलाई त्यसको लय चाहिँ मन परेर गाउँदैछु है। भाइको चाहिँ त्यो गीत चाहिँ कहिलेको थियो भन्दाखेरि त्यो बिहेको सालको हो सायद, टिका बहिनीले गाउनुभएको छ, जाम भन्ने जान्छौ र।
हजुर हजुर।
जाम भने जान्छौ र माया पोखरा फेवा ताल घुम्नलाई, जाम भने जान्छौ र माया पोखरा फेवा ताल घुम्न।
जाम भने जान्छौ र माया पोखरा फेवा ताल घुम्नलाई।
धन्यवाद।
अब दिदीले कुन गाइदिने हो? मलाई अमेरिका
यो भाइको
के लुट कान्छ लुट
लुट खान्छ तपाईँले सोच्नुपर्छ।
लुट कान्छा पनि अमेरिका नि यहीँ, बेलायत नि यहीँ होइन, जापान पनि यहीँ भन्ने कुरोमा गीतभन्दा पनि अभिनय एकदम मन परेको मलाई त्यो बेला भाइको, किनभने एकदम के भन्छ नि एकदम
नेचुरल छ दिदी,
नेचुरल सुहाएको के त्यहाँ त्यो एकदमै भाइको रचनाहरू धेरै राम्रो छ, यही नै भन्न चाहन्छु।
नगाउने?
गाउनलाई यो भिडभाडमा कता कता भइरहेछ कि।
नभए अर्को गीत पनि छ उहाँको, जे गर्न नै गाह्रो ढाड्दै फेर माऱ्यो भन्ने पनि छ दाइ।
त्यो पनि एकदम राम्रो छ भाइको।
लगभग दाइको गीतहरू सुनिराख्नुहुन्छ तपाईँले?
सुन्छु सुन्छु एकदम। त्यो कस्तो छ भन्दाखेरि भाइको चाहिँ त्यो जिब्रो हुन्छ नि मान्छेहरूको त्यो लिने तरिका, त्यो शब्दलाई जिब्रोले फड्का लिने चाहिँ एकदम त्यो टक्क नुन लागे जस्तो के, त्यो एकदम एकदम मनपर्छ मलाई।
काहीँ अस्पष्ट छैन होइन दाइ?
बरु बोल्दा त्यस्तो छ,
त्यो मैले अघि भन्न लागेँ।
हो हो,
बरु बोल्दा नबुझिन सक्छ होइन, गाउँदा चाहिँ बुझिन्छ बरु।
गीतको शब्द लिने तरिका त ठ्याक्क त्यो एकदमै ठिक लाग्छ। भाइलाई शुभकामना।
अब यता पशुपति दाईलाई अर्को एउटा प्रश्न, यहाँले धेरै वर्षदेखि तिजका गीत निकाल्नु भएको छ, अहिलेका तिजका गीतहरूलाई यहाँले कसरी लिनु भएको छ, कस्ता कस्ता गीत आए, यहाँका बाहेक अन्य मन परेका केही तिजका गीतको नाम लिइदिनुहोस् न यतिखेर।
अब यसो सबै मूल्याङ्कन गर्न सक्ने त भइसकेको छैन म है, एउटा भन्नु अर्को रिसाउनुहुन्छ। सबै गीतहरू उत्कृष्ट छन्, सबै राम्रो सर्जकहरू हुनुहुन्छ, सबै राम्रो सिर्जना गर्न सक्ने खुबी भएका भाइहरू आउनु भएको छ, बहिनीहरू आउनु भएको छ, अग्रजहरू हुनुहुन्छ। मलाई सबै गीतहरू मनपर्छन्। मलाई यी गीत राम्रा नराम्रो भन्नुभन्दा पनि नराम्रो गीत कसैले गर्नुभएको छ भने उहाँले आफूले आत्ममूल्याङ्कन गर्ने हो, आत्मसमीक्षा गर्ने हो होइन। म कहाँ, अहिले मैले भने म कहाँ जाने, मेरो डेस्टिनेसन पोइन्ट के, म कहाँ गएर रोकिने भन्ने कुराहरू आफूले सोच्ने। तर अहिले योपालि आएको गीतहरू त्यो धेरै पोहोर परार जस्ता विकृति विसङ्गति भित्र निकालेर अलिक कम गीत आएका छन् पोहोर परारभन्दा होइन, हो मौलिक गीत बढी आएका छन्।
मौलिक गीत आएका छन् धेरै भन्नुहुन्छ।
त्यसले गर्दा पनि मलाई सबै गीतहरू उत्कृष्ट लागेका छन्। अझै मैले भने नि म जहिले अब म दिदीको दुईवटा दिदीको आडा बस्दा मलाई एकदम अप्ठ्यारो लागिरहेको छ क्या बोल्न पनि, कतै बिगार्छु कि भन्ने जस्तो लाग्छ।
मेरो भाइ बहिनीसँग बस्दा मलाई त्यस्तै डरै लागिरहेको हुन्छ, किन सबैभन्दा मैले आफूलाई कमजोर सोच्छु कि जहिले पनि होइन। अग्रज भयो त अग्रज भइसक्नुभयो, जुनियर भाइ बहिनी पनि त्यस्तै राम्रो गाउनुहुन्छ, त्यसले गर्दा पनि म त्यो मूल्याङ्कन गर्न सक्दिनँ। सबै गीत राम्रो छन्, बरु आफ्नै गीतका कमजोरी औँलाइरहेको छु कि यो गीतमा यसो गर्न पाए अझ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ।
हिजोका दिनमा दिदीहरूसँग सहकार्य यहाँले गर्न किन चाहनु भएन अथवा किन गर्नु भएन? यहाँले पहिला गीतहरू यहाँलाई एउटा रतौली गीत गायकको रूपमा अथवा तिजका गीतमा रतौली भित्रायो भनेर आरोप पनि लाग्थ्यो, त्यो पहिले यहाँले किन यो सोच बनाउनु भएन?
अहिले भने नि मैले, अब म पनि गीत गाउन लागेको 18 वर्ष भएछ कि, अब मभन्दा त पछि आउने पुस्ता पनि धेरै भइसकेको छन् क्या। अब म तलभन्दा माथि दिदीहरूसँग मिल्दा मलाई आफूलाई सजिलो छ अब चाहिँ। कुराकानी वेदना पोख्दा पनि दुःख पीडा बोक्यो भने पनि ल मेरै घरकै केही समस्या पऱ्यो म दिदीसित गएर रुन मलाई सुहाउने भइसक्यो अब चाहिँ। ल नि दिदी यस्तो त पऱ्यो के गरौँ, दिदीसँग गएर समस्या बताउन सक्ने बेलाको भइसक्यो भयो आफूलाई हुन्छ नि। दिदीहरूसँग बस्दाखेरि अर्कै सुरक्षाको महसुस हुने, आफूलाई पनि ल है आधार भयो जस्तो लाग्नेले गर्दा पनि हो। रतौली गीत त भाइले भने जस्तै धेरै गीत मैले गाएको छैन, दुइटा गीत चाहिँ हो। अहिले जामबनी जान्छु र माया पनि रतौली गाएको, रतौली गाइरहने गीत हो रहेछ त्यो होइन। अब त्यो जामबनी जान्छु र माया भन्ने अर्को के अरे, ए मेरो माया बसेको ठाउँमा भन्ने पनि त्यो हो के अरे। अब यसो भयो
रतौली रहेछ कान्छी त्यो नि।
त्यो रतौली नै हो, त्यो रतौली नै हो।
रतौली ल होइन। अब अहिले ढाँटेर होइन भने त मलाई मेरो मैले सराप छ फेरि गाउँमा गाइरहेको गीत यसो सोचेँ आज रतौलीलाई छिनको छिने पनि गाउँछन्, जे पनि गाउँछन्, अब ठिक छ गाएर गाइहालौँ के अरे। हराउनु लागेलाई 30 पछि निकालेको भए पनि हुन्थ्यो हुन त होइन, तिजको बेला अझै बढी गीतको चर्चा पनि हुने। अब त्यसले गर्दा पनि त्यो दुइटा गीत चाहिँ गाएको हो त्यो, मैले धेरै ठाउँ भन्ने गरेको छु, मैले गाएको होइन भन्दै भन्दिनँ। त्यसलाई पनि तिजसँग ढालेर गाएँ। अहिले केही खुसी लाग्छ भने ल बझाङतिर गए पनि, बैतडीतिर गए पनि, जुम्ला गए पनि त्यो गीतलाई माया गरिदिनु भएको छ। त्यस हामी एकै ठाउँ बसिरहेको गीतलाई चाहिँ त्यति त सुन्ने त बनाइयो जे भए पनि भने जस्तो लाग्छ मलाई। एका दुई गीतमा चाहिँ हो, त्यसलाई पनि अझै के छ भने तिजका गीतका विशेषता पनि हामीले अझै कोट्याउनु पनि भएको छ कि होइन। समय कहाँदेखि कहाँ कहाँ पुगिसक्यो, समय परिचित भइसकेको छ, समय परिवर्तनशील छ, समयको परिवर्तन सँगसँगै हामीहरू पनि परिवर्तित हुनुपर्छ होइन। त्यसले गर्दा पनि अलिकति थोरै परिवर्तन हो कि थोरै परिष्कृत हौँ कि भन्ने हिसाबले पनि हो त्यो चाहिँ।
ठिक छ दाइ, अब चाहिँ हामी अन्तिममा छौँ होइन, तिनैजनाले अब चाहिँ के भन्नुहुन्छ?
के आत्य नेतै भयो जस्तो लाग्छ, एउटा 10वटा क्यामेरा बसिरहँदा होइन। अब एकदम माया गरिदिनु भएको छ तपाईँहरूले। मैले भन्छु, मैले मात्रै गीत सिर्जना गरेर दिदीहरूले आफूले गीत गाएर मात्रै हामी कसै पनि सफल हुन सक्दैनौँ। सबै विशेष त सञ्चारकर्मी साथीले माया गरिदिनु भएको छ, अझ बढी माया त दर्शक श्रोताले गरिदिनु भएको छ। यहाँले गीत सुनिदिएर मात्रै हामी कलाकार बनेको हो होइन, हामीले मात्रै गीत गाएर हामी कलाकार बनेको होइन। जुन माया दिनुभएको छ, जुन हौसला दिनुभएको छ, सबैको धन्यवाद छ। अग्रज गायिका दिदीहरूले मलाई कसरी सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। यसरी बसिरहँदा दाइ दिदीहरूले सपोर्ट गरिरहँदा भोलिका दिन मैले केही सिर्जना गर्दा गलत गरेँ भने मैले बिमा दिदीलाई सम्झन्छु, हो दिदीले मलाई गाली पो गर्नुहुन्छ कि। अब सर्मिला गुरुङ दिदीलाई सम्झिने वातावरण बनाइदिनु भएको छ नि त। यसरी सहकार्य गरिसकेपछि म आफूलाई पनि म अनुशासन बाहिर जान लाएँ भने मलाई डोरो बाँध्ने, आफूले आफूलाई डोरो बाँधे जस्तो लागिरहेको छ कि अब म गल्ती गरेर हुँदैन है, मलाई दिदीले भोलि है कान्छा भन्नुहुन्छ भन्ने हिसाबले अनुशासित हुने एउटा मार्गदर्शन गरिदिनु भएको छ। दिदीहरूपछि धेरै धेरै आभारी छु, सधैँ आशीर्वाद दिनु होला, माया गरिदिनु होला। अरूले त सबैले माया गरिदिनु भएको छ।
अब यता अनि त्यसपछि उता।
धन्यवाद सबैजनालाई होइन। अब सबैजना सम्झेर आइदिनु भयो त्यसको लागि। विशेष गरेर चाहिँ हामी चाहिँ जे होस् आज यसरी ग्रुपमा होइन, अब अग्रज दिदीसँग भाइसँग इन्टरभ्यू लिएको त यो फर्स्ट टाइम नै हो होइन। अब यसरी भेटघाट गर्ने हुने माहौल पनि हुँदैन र यही बेलामा चाहिँ हामीले देवी बहिनीलाई पनि धेरै सम्झिराखेको छौँ, मिस गरिरहेछौँ, कान्छी बहिनीलाई भनौँ न होइन। अनि यो गीतमा चाहिँ जे होस् कान्छी बहिनी भनेर अब त्योभन्दा अगाडि र पछाडिमा चाहिँ मलाई चाहिँ देवी बहिनी चाहिँ छुट्टै खालको एउटा चाहिँ एकदम बहिनी के, एकदम पहिला पनि बहिनी नै हो होइन, गीत पछाडि पनि एकदम चाहिँ जे होस् माया लाग्ने के त्यो रोलले गर्दाखेरि होइन।
हजुर। हजुर।
बहिनी अब अहिले यहाँ हुनुहुन्न, अब कार्यक्रमको सिलसिलामा बाहिर जानुभएको छ। बहिनीलाई पनि धेरै सम्झेको छौँ हामीले। अब फेरि बहिनी आएपछि फेरि यस्तै सहकार्य गरौँला। गाह्रो त अलिकति गाह्रो नै हुन्छ, सबैजनाको टाइम मिल्नु पर्यो होइन। त्यसले गर्दाखेरि अब पशुपति भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो सृजना किनभने आजको मात्रै नभएर यो सृजना अब पछिसम्मको यो सृजना हो होइन, वर्षौँ वर्षलाई एकदम धन्यवाद दिन चाहन्छु। अब फेरि फेरि सम्झिनु होला के भन्ने होइन। दिदी आदरणीय दिदीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।
विवाह दिजु।
यसरी हामी तिन भाइ दिदीभाइ बोलिरहनु पाउँदा भाइको सिर्जना रचना धेरै राम्रो छ। मैले पनि गाउने अवसर पाएँ होइन, र आदरणीय दर्शक श्रोताहरूले धेरै माया गरिदिनु भएको छ होइन। धेरैभन्दा धेरै त्यो कमेन्टहरू पनि हेर्दाखेरि यति निन्द्रा पनि नलाग्ने होइन, दोहोऱ्याइ दोहोऱ्याइ त्यही लेखेको हेरिरहँ जस्तो भइरहेछ होइन। सम्पूर्णलाई दर्शक श्रोताहरूलाई र तपाईँहरू सबै आउनुभएको छ, हेर्नुपर्दा गर्नुपर्दा पनि गर्न पनि नभ्याउला जस्तो देखिरहेछ। धन्यवाद। मिडियाले हामीलाई यसरी सम्झिदिनु भयो।